केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको समीक्षा ल्याएको छ। मौद्रिक नीतिको समीक्षामा राष्ट्र ब्याङ्क मौन भएन, कुनै नीतिगत परिवर्तन भनेको छ। जसअनुसार चाहिँ अब केन्द्रीय ब्याङ्कले जुन नीतिगत परिवर्तन छ, जुन डिमान्ड लगानीकर्ताहरूले गरिरहेको थियो अलिकति लचकता आउँछ कि भनेर, मौद्रिक नीतिमा नै अत्यधिक लचकता अपनाइएकाले अहिले चाहिँ कुनै पनि लचकता अपनाउन सकिएन भन्ने हिसाबमा चाहिँ यो मौद्रिक नीतिको समीक्षा पहिलो समीक्षामा केही पनि नीतिगत परिवर्तन गरेको छैन भन्ने कुरा बताएको छ। र जसअनुसार सेयर मार्केटमा जुन अपेक्षाकृत केही आउँछ कि भन्ने थियो त्यो चाहिँ आएको छैन। तथापि जे छ त्यो नै उपयुक्त छ, जे छ त्यो नै ठिक छ भन्ने हिसाबमा लाग्नुपर्ने हुन्छ। र हिजोको मार्केट अलिकति इन्डिसिजन पनि भइरहँदाखेरि मार्केटले अब के गर्ला त, आइतबारको मार्केट बढ्ला अथवा घट्ला त्यो आफ्नै ठाउँमा छ, तर अपेक्षाकृत त्यस्तो केही पनि आएको छैन, तर बिगारेको पनि केही छैन भन्ने हिसाबमा हामीले केही पोजिटिभ हुनपर्ने हुन्छ।